साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा आज पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझ। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज पनि फेरि नयाँ भिडियो तपाईँहरूको माझ पस्केको छु। मेरो भिडियो कस्तो लाग्छ पक्कै पनि तपाईँहरूले प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि यस्तै नयाँ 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 फन्टास्टिक भिडियोहरू तपाईँहरूमा सबैभन्दा पहिला नोटिफिकेसन पुगोस् भन्दै भिडियो सुरु हुन्छ यहाँबाट। गाइजहरू, कुखुराको माउ चाहिँ ओथार बसिसकेको छ। योभन्दा अगाडि बेतमा चाहिँ यसले 11-12वटा चल्ला निकालेको थियो, अनि बाजले खाएर एउटा मात्रै चल्ला बाँकी छ। त्यो पनि आमासँगै ओथार बस्न आएर रहेछ। हेर्नु त कति धेरै माया आमा र छोराको, हेर्नु त एउटा पनि भाले नै बसेको छ। इस हेर्नु यहाँ मेरो चाहिँ अहिलेको माउ चाहिँ 12-13वटा फुलमा ओथार बसेको छ। यो पोथीले चाहिँ सबै 100% चल्लाहरू निकाल्छ होइन। ए हेर्नुहोस् यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा भइसकेछ त। ओहो, एउटा फेरि पारेछ त है। ल ओथार बसेको पनि 4-5 दिन भइसकेको छ। अनि यहाँनिर अर्को चाहिँ कान्छो छोरो चाहिँ आमाको मायाले गर्दाखेरि बिचरा छोडेर जान नसकेर आमासँगै आएर बसिरहेको रहेछ। कति आएर बसेको तँलाई मम्मीको माया कति लागेको है। चर्न जानु पर्दैन तँलाई पुन्तुरे, तँलाई पुन्तुरे। आमाको माया लागेर आमासँगै आएर बसेछ है, आमासँगै आएर बसेछ। हेरे अगाएर गाँड फुट्ने गरी खाएर आएछ। ल ल बस बस, तेरो मम्मीसँग बस बस, तेरो मम्मी चेपारे त। ल है गाइजहरू, हाम्रो चाहिँ अब यो एउटा माउले नै यो अहिले तपाईँहरूलाई देखाएको कुखुराहरू, योभन्दा अगाडिको सबै कुखुराहरू चाहिँ यो एउटा माउले निकालेर बथान बनाएको हो। फेरि पनि अहिले चाहिँ यो तेस्रो बेतमा छ। अहिले तेस्रो बेतमा चाहिँ मैले 12वटा फुल दिएको थिएँ, अहिले चाहिँ 13-14वटा भइसकेको छ, पार्दै पनि रहेछ होइन। यसले चाहिँ सबै जतिवटा ओथारमा बसेको छ त्यतिवटा सबै निकाल्छ होइन। यसको चाहिँ अलि विशेषता अलि खतरा छ। नफुला न नफुला नडरा, के गर्छु त है। अब यस्तो छ हाम्रो चाहिँ ओथार बसिरहेको छ। अब यसलाई आरा पनि दिनुपर्छ। म चाहिँ अब खानेकुराहरू दिन्छु। हेर न यहाँ छोरो चाहिँ फेरि यहाँ कस्तो लुक्न गएको, यसले के गर्छ भनेर। ठुक्क मम्मी सुत्केरी हुन लागेको बेलामा पनि मम्मीसँगै बस्नु पऱ्यो नि त। कति चेपारे है त है, हेत तेरिका कति चेपारे होला त, कति चेपारे होला त है। आफै अझ हेर्नु त्यहाँ लुकेको हेर्न, लुकेको हेर्न त्यहाँ, अझ लुकेको हेर्नु त्यहाँ, हेर्नु त्यहाँ, हेर्नु त्यहाँ, लान्छ भनेर मैले लान्छ भनेर हेर्नु त्यहाँ लुकेर बसेँ हेर्नु त्यहाँ। रुन्चेलाई के गर्छ त मैले अनि। ल गाइजहरू, त्यो एउटा चल्ला थियो बाँकी बसेको, योभन्दा अगाडिको भाले नै परेछ। अरू सबै आकाशमा उडेर आउने त्यो सानो खालको चिल के बाज भन्छ होइन, त्यो बाजले सुई सुई आएर लिएर जाने। अनि खोरको अलिक राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन। अब कुखुरा भर्खर सुरु गरेको छु, अब बिस्तारै बिस्तारैको दिनहरूमा चाहिँ कुखुराको लागि खोरको व्यवस्थापन मिलाएर अलिक धेरै नै कुखुरा पाल्ने योजनामा छु म चाहिँ। अब बाहिरबाट किनेर ल्याउँदाखेरि धेरै लगानी पर्छ। मैले चाहिँ जम्मा एउटा पोथीबाट सुरु गरेको, मसँग भाले पनि थिएन सुरुमा। भाले चाहिँ गाउँतिरको भालेहरू आएर लागेर अनि यसले बच्चा निकालेको कोरालेको हो। त्यस कारणले गर्दा सानो थोरै लगानीमा चाहिँ मैले यो कुखुरा पालन सुरु गरेको छु। अहिले चाहिँ यो तेस्रो बेतमा छ। अब यसले फेरि 13-14वटा चल्ला निकाल्छ। अहिलेको चल्ला चाहिँ सबै म खोर बनाएर राम्रोसँग हुर्काउँछु, अलिक ठुलो भएपछि मात्रै बाहिर छोड्छु। अब म कुखुराहरूलाई चाहिँ आरा खानको लागि चाहिँ आरा दिन्छु। कुखुरालाई आज आरा दिए पनि छैन है। कुखुराको लागि चाहिँ यो बासी भात अलिकति बढी भएको बासी भात थियो, यो दिन्छु म अहिले। दुईटा आइपुग्यो। ल कुखुराहरू चाहिँ मैले बोलाएको कुखुराहरू चाहिँ यहाँ आएर खाना आइसकेको छ। कहाँ तल खोरमुनि गएर बसेको रहेछ, बाख्रा खोरमुनि। बाख्रा खोरमुनि चाहिँ अब यो बाख्रालाई दाना दिने बेलामा बाख्राको दाना झर्छ अनि त्यो खाउँ भनेर बसिरहेको हुन्छ। हेर्नुहोस् अब यो चाहिँ मेरो त्यही अघि कोठार बसेको माउको पहिलो बेतको चल्लाहरू यति ठुल्ठुलो भएर फेरि फुल पार्ने बेला भइसकेको छ। यहाँनिर चाहिँ अहिले 8वटा पोथीहरू चाहिँ एकदमै फुल पार्ने बेला भएको छ। एउटै माउबाट जन्मेको हो यो सबै।
अनि त्यसपछि अहिले चाहिँ आरा खाँदैछ, हेर्दाखेरि पनि कति रहर लाग्दो। अब यो सबैलाई चाहिँ म व्यवस्थित तरिकाले खोर बनाएर ट्याक्क लाएर यो सबैलाई फुल पार्न लगाएर सबैलाई ओथार बसाएर म कोरल्न लाउँछु। अनि त्यसपछि हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। हजुरहरू पनि यदि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने यसै गरी थोरै लगानीबाट कुखुरा पाल्न सुरु गर्नुहोला, ताकि अब अनुभवहरू बटुल्दै थोरै लगानीमा सुरु गरेर टाइम त अब लाग्छ नै होइन, थोरै लगानी गरिसकेपछि, तर अनुभव चाहिँ धेरै बटुल्न सकिन्छ। त्यस कारणले गर्दा कुखुरालाई लाग्ने विभिन्न किसिमको रोगहरूको बारेमा अनुसन्धान गर्न सकिन्छ, के गर्दाखेरि के गरिने भन्ने कुराहरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि थोरै लगानीमा नै कुखुरा पाल्नुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कुखुराहरूमा विभिन्न किसिमको रोग आएर कुखुराहरू भसक्कै मऱ्यो भने पनि हामीलाई धेरै नोक्सान हुँदैन। त्यस्तो गर्नु पनि दिनु हुँदैन। सकभर हामीले विभिन्न किसिमको रोगहरूको बारेमा अनुसन्धान गरेर बुझ्नुपर्छ, यसको अध्ययन अनुसन्धान गरेर रोगहरूलाई लाग्ने रोगहरूको उपचारको लागि पनि हामीले सोच विचार गर्नुपर्छ। बा कुखुराहरूलाई चाहिँ खोरको व्यवस्थापन राम्रो गर्नुपर्छ, त्यसमा सफा पानी अनि दानाको व्यवस्था, चरनको एरिया पनि हुनुपर्छ लोकल कुखुराको लागि। लोकल कुखुरालाई सधैँ थुनेर पालेर पनि हुँदैन। सबै कुराहरू हामीले मध्यनजर गऱ्यौँ भने अवश्य पनि कुखुरा पालनबाट पनि हामीले मनग्गे पैसा थोरै आम्दानीमा के लगानीमा थोरै लगानीमा पनि हामीले धेरै आम्दानी गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। मैले चाहिँ अहिले कुखुरालाई चाहिँ दानाहरूको व्यवस्था पनि गरेको छैन होइन। अब घरमा बढी भएको बासी खानाहरू अनि अलिअलि मकैहरू यताउता होइन, अनि खासै दाना दिने गरेको छैन। यिनीहरू चाहिँ यति कुखुरा त घर वरिपरि चरेर बाख्राको खोरमुनि बाख्राको त्यो बड्कौलाकोमा भएको किराहरू कोट्याएर खाएर पनि अघाउँछ। यिनीहरूलाई खासै दाना दिनु पर्दैन। अनि यो अहिले चाहिँ मैले चाहिँ बेलुका बढी भएको खानाहरू चाहिँ अलिकति खेर गएको वेस्ट कुराहरू चाहिँ यिनीहरूलाई दिने गरेको छु। अनि यिनीहरूलाई दिँदाखेरि चाहिँ अब त्यो फाल्नुभन्दा त यिनीहरूलाई दिएको राम्रो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि कुखुरा बाख्रा पालिसकेपछि चाहिँ घरमा भएको वेस्ट भएको खानेकुराहरू पनि खेर जान पाउँदैन। त्यस कारणले गर्दा अन्नको एकदमै सदुपयोग हुन्छ, जसले गर्दाखेरि कुखुरा बाख्रा राम्रो हुन्छ र त्यहाँबाट पनि खेर गएको खानेकुराबाट पनि आम्दानी लिन सकिन्छ होइन। त्यस कारणले गर्दा कुखुरा पाल्नुपर्छ, बाख्रा पाल्नुपर्छ। मैले चाहिँ एउटा कुखुराबाट सुरु गरेको, अहिले चाहिँ मसँग 13-14वटा जति कुखुरा भइसकेको छ टोटलमा। अनि पहिलो बेतको चाहिँ यो 8-9वटा छ, यसमा चाहिँ दुईवटा भाले छ, अरू सबै पोथी छ होइन। यो पोथीलाई चाहिँ अब म सबै व्यवस्थापन गरेर राम्रो खोर बनाएर दाना पानीको राम्रो व्यवस्थापन मिलाएर यसलाई चाहिँ एउटा ठुलो कम्पाउन्डै लिएर यो कुखुराहरूलाई चाहिँ म अलिकति स्याहार सुसार गरेर अलिकति योबाट धेरै यसको प्रजनन गराएर धेरै बच्चाहरू उत्पादन गर्ने मेरो योजना रहेको छ। ओथार बसिरहेको कुखुरा र कुखुराको बच्चा पनि यो अहिले खानेकुरा खाने बेलामा चाहिँ तुर्र भनेर बोलाएपछि यो पनि खान निक्लेको छ।
मिलेर नखाएर अहिले।
अब खाओस्, ओथार बसेको माउ हो, भोक लागिरह होला, उसको पनि भोकै हो, त्यस कारणले गर्दा खाँदैछ है त उसले पनि।
साँच्ची। फाइट पऱ्यो दुईजनामा।
अहिले चाहिँ यहाँनिर एकदमै तरुनी तरुनी भएको पोथीहरू चाहिँ 6-7 वटा 8वटा जति छ। अनि यो 8वटा पोथीहरूलाई चाहिँ अब म व्यवस्थापन गरेर यो सब माउ बनाउने छु। यहाँबाट निक्लेको चल्लाहरू चाहिँ बाट सबै व्यवस्थापन गर्दै लग्यो भने धेरै यहाँ बढ्दै जानेछ, मैले चाहिँ आशा राखेको छु होइन। म चाहिँ एकपटक योभन्दा अलि अगाडि चाहिँ करिब 2 वर्ष अगाडि चाहिँ मैले धेरैभन्दा धेरै लोकल कुखुरा पालेको थिएँ। तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ। त्यो बेलामा चाहिँ करिब 200वटा भन्दा माथि प्लस मैले लोकल कुखुराहरू पालेको थिएँ। अनि एक्कासी मसँग मैले चाहिँ त्यो बेलामा प्राविधिक जानकारीहरू यस्तो रोग उपचारको बारेमा केही पनि थाहा थिएन। अनि त्यो बेलामा चाहिँ एक्कासी रोग आयो। अनि रोग आउने बित्तिकै दिनकै 50वटा 60वटा मिनट मिनटमै कुखुरा भटङ टङ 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 tongue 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 मऱ्यो। अनि त्यहाँदेखि मलाई चाहिँ एकदमै कुखुराहरू पाल्नलाई एकदमै जाँगर हरायो, पाल्न पनि मन लागेन, एकदमै भयो। अनि बिस्तारै अहिले फेरि सुरु गरेको छु, अब चाहिँ प्राविधिक ज्ञानहरू लिएको छु। ल मैले चाहिँ कुखुराहरूलाई चाहिँ थोरै थोरै मकै दिइरहेको छु। म चाहिँ हातमा खुवाउने प्रयास गरिरहेको छु। ल आइज, ल ल आऊ, डराउँछ कि खानै मान्दैन। ल ल ल ल ल, हातमा खाना दिन खोज्यो, मान्दै मान्दैन, कुखुरा पनि डराउने। सकभर कुखुरालाई पनि माया गरेर नजिक नजिक आउँ बनाउनु भनेको, हातमा दिए पनि खाँदैन। अब हुर्याउनु पर्यो। मकै छडाउँदैछु गाइजहरू, मकै नङ्ग्याएर यिनीहरूलाई छडाएर दिनु पर्यो। आज अलिकति नौलो टाइपको। उफ, ल ल ल खाऊ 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 खाऊ, मैले हुर्याएको छु मकै, खाऊ खाऊ। एकैछिनमा फाल्न नपाउँदै खाएर भ्याउँछ फेरि कुखुराले नि। गाँठो पर्छ, एकै ठाउँमा डल्लो परेर खान्छ। मैले एउटा दुइटा एउटा दुइटा गरेर हुर्याइरहेको छु कि कुखुराहरूलाई। आहा, हेर्दाखेरि पनि कति रहर लाग्ने। अब यो म 100वटा जति बनाउँछु कुखुरा, त्यसपछि ठुलो ठुलो भाले बनाएर बजारमा लगेर बेच्छु। अब एउटा भालेको 2000 आइहाल्छ। 100वटा भाले बनाउन पायो भने त 2 लाख आम्दानी हुन्छ। अब खर्च पनि कम हुन्छ होइन, आफ्नै घरमा भएको उत्पादन कुराहरू दिने हो, बजारको दाना पनि खुवाउनु पर्दैन यसलाई, ब्रोइलर कुखुरा जस्तो पनि होइन नि त यो त। त्यस कारणले गर्दाखेरि कम लगानीमा धेरै आम्दानी लिनको लागि चाहिँ हामीले लोकल कुखुरा पाल्नुपर्छ। लोकल कुखुरा चाहिँ एकदम प्रतिरोधात्मक क्षमता हाई हुने, रोग नलाग्ने, अलिकति कम रोग लाग्ने हुन्छ। त्यस कारणले गर्दाखेरि एकदमै एकदमै फन्टास्टिक कुखुरा पाल्नको लागि चाहिँ एकदमै राम्रो भनेको चाहिँ लोकल कुखुरा रहेको छ। साथीहरू, तपाईँहरूलाई थाहा नै छ होला, अब हाम्रो नेपाली हिन्दू कल्चर अनुसार चाहिँ लोकल कुखुराको चाहिँ धेरै काम आउँछ। किनभने अब पूजापाठहरू मन्दिरमा होइन, पूजा गर्दाखेरि गाउँघरमा पनि धामी झाँक्रीहरूलाई अब होइन, यस्तो धामी झाँक्रीहरूले कुखुरा चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भन्छ होइन, त्यसको लागि पनि युज हुन्छ। अनि त्यसपछि बितागत भएर बस्ने बेलामा यसको मासु टक्क सुप बनाएर खायो भने त्यो एकदम तागत आउँछ। अब बजारको ब्रोइलर कुखुराको मासु एकदम विषायो, त्यसमा औषधिहरू प्रयोग गरेको हुन्छ। चाँडै थोरै समयमा हुर्काएको कुखुराको मासु खानुभन्दा यो अब 5, 6, 7 महिनाको कुखुरा हुन्छ, एकदमै मासु पनि हेल्दी हुन्छ, तागतिलो हुन्छ होइन। यसमा चाहिँ पूर्ण रूपमा अर्ग्यानिक हुन्छ। यदि पाहुना पातहरू आयो भने पनि पाहुना पातहरूलाई पनि टार्नको लागि एउटा भाले निकाल्यो, कर्याक्क पाऱ्यो, च्वाट्ट काट्यो, च्याट्ट मासु तरकारी बनायो, खायो ढेँडोसँग आनन्द होइन।
पाहुना पनि टरिने, आफू पनि खान पाउने। अब त्यसपछि यसो पैसा खट्टा पऱ्यो भने दुईवटा भाले बोकेर बजार गयो भने 4-5 हजार पैसा पनि आउने। त्यस कारणले गर्दा विभिन्न एकदम मल्टिपल फाइदा भएको यो कुखुरा, लोकल कुखुरा पालन चाहिँ व्यवस्थित तरिकाले पाल्न सक्यो भने हामीले मनग्गे रूपमा पैसा कमाउन सक्छौँ र हाम्रो दैनिक जीवनको व्यवहारिक व्यवहार पनि हामीले टार्न सक्छौँ र इकोनोमिक्स आम्दानी हामीले पैसा पनि एकदम आम्दानी गर्न सक्छौँ, जसले गर्दाखेरि हामीलाई आर्थिक समस्या, आर्थिक भार पनि कम हुन्छ। कुखुरा चाहिँ अब एकदम लोकल कुखुरा चाहिँ बजार लाने बित्तिकै बिकिहाल्छ। ल त्यस कारणले गर्दा यस्तो धेरै फाइदा रहेको कुखुराहरू चाहिँ तपाईँहरूले पाल्नुहोला भन्दै आजको लागि भिडियो चाहिँ अब करिब करिब हामी अन्तिम चरणमा पुगिसकेका छौँ। ल है हजुर, कुखुराहरू खानुस् खानुस् खानुस्।
अघि
हाम्रो चाहिँ अब लोकल कुखुरा चाहिँ अब पहिला त एकदमै मैले 200-300 वटा पालेको थिएँ होइन, पहिलाको मेरो पुरानो भिडियोमा नि हेर्नु होला, थाहा पाउनुहुन्छ। धेरै कुखुरा पाल्दाखेरि पनि कुखुराले आफ्नै भुत्ला खाएर पनि नसक्ने, एकदमै डेन्जर जोखिम हुन्छ।
नाङ्गे भुतुङ्गे भाइ।
अनि त्यस कारणले गर्दाखेरि म बिचमा चाहिँ एकपटक भयङ्कर रोग आयो कुखुरामा, अनि कुखुरा भयङ्कर एकै तालमा 200 वटा कुखुरा मऱ्यो। अनि मलाई चाहिँ कुखुरा पाल्नै मन लागेन। अनि बेला बेलामा चाहिँ औषधिहरू दिनुपर्ने रहेछ, उपचार गर्नुपर्ने रहेछ, त्यो बेलामा अलिकति प्राविधिक ज्ञान पनि भएन होइन। अनि त्यस कारणले गर्दा अहिले चाहिँ मैले फेरि थोरै एउटा माउबाट सुरु गरेर अहिले मैले एउटा माउको बच्चा मैले 8वटा पोथी बनाइसकेको छु। अब यो 8वटा पोथी चाहिँ अहिले कुमारी छ, फुल पार्ने बेला हुन लाग्यो। अब यसलाई चाहिँ मैले बढाएर अब योबाट नै बिस्तारै बिस्तारै इन्क्रिज गराउँदै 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 स्याउ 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 घरभरि
फेरि नि निकालेको थिएँ क्या, 10वटामा एउटा बस्यो कि बिचरा।
फेरि एउटा त्यो पोथीले फेरि सेकेन्ड लटमा यो पोथीले यो पोथीले चाहिँ यो माउ हो क्या, यो अहिले देखिरहेको छ, यसले एउटा 10वटा 11वटा 12वटा निकालेको थियो।
यो चाहिँ माउ
फेरि त्यो सब बाजले बोकेर चिलले लगेर एउटा मात्रै बाँकी बस्यो।
हाम्रो अब खोरहरू नि,
त्यो फेरि फुल पारिसक्यो, 4वटा फुल पारिसक्यो। अब फेरि निकाल्छ यसले टन्नै लाएर।
खोर पनि अलिक व्यवस्थित भएको छैन, त्यही भएर।
खोरहरू व्यवस्थित नभएको कारणले गर्दाखेरि अलिकति भने जस्तो भएको पनि छैन। अनि त्यही कारणले गर्दा अब बिस्तारै बिस्तारै सबै कुराहरू समयअनुसार राम्रो हुँदै जानेछ, सुधार गर्दै लानेछौँ।
ऊ बुल्ला खाइ के
हजुरहरूले भिडियोलाई माया गरिदिनु होला। पक्कै पनि लोकल कुखुराको फ्यान हुनुहुन्छ भने एक लाइक त पक्कै पनि बन्ता है होइन, लाइक गरिदिनु होला।
बनता है। अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु, साथ सपोर्ट गर्नु, माया गरिदिनु।
खोया त खाँदैन रहेछ त।
अनि भन्दै आजको लागि भिडियो यति नै हैन। बाई बाई साथीहरू।
Bye bye.